यो नो वाटर सहर हो, भनौँ राजधानी, धुवा र धुलोको खानी, गाडी जाम हुने बानी। यसले दुःख दुःख पनि दिन्छ मान्छे छानी छानी। लु नभए त हेर्नुहोस् न, हाम्रो रामबाबु बोर्डिङ पढेको धाक लगाउन ठुली आमालाई म्याक्सिमम भन्छन्, सानी आमालाई मिनिमम भन्छन्। कमका छन्, भगवान्लाई आज कार माग्दैछन्। भगवान्, अब एउटा कार मिलाइदिनु पऱ्यो मेरो भगवान्, प्लिज। कुचु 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 भगवान्, कार नभए एउटा बाइक चाहिँ मिलाइदिनु न त।
ए दानव मानव
भाते,
कार भएको भए म आफै चढिहाल्थेँ नि, साँडे चढेर हिँड्नु पर्थ्यो। जा।
भगवान्ले त नराम्रैसँग झपारे हाम्रो बाबुलाई। हाम्रो बाबुको कहाँ यति मात्रै छ र, रामबाबुको त गर्लफ्रेन्ड पनि छ।
हेलो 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 बुढा, हेलो
हेलो हेलो बेबी।
बुढा, मलाई पैसा चाहियो, पैसा छिटो पठाइदिनु, पैसा पठाइदिनु।
कहाँबाट पठाइदिनु पैसा बेबी? 2 महिना भइसक्यो विदेशमा काम पाएको छैन, खानु पाएको छैन राम्रोसँग, कसरी पठाइदिनु पैसा? तिमी आफै भन न।
मलाई जसरी भए पनि चाहियो, बिहा अघि त खुब रानी बनाएर राख्छु भन्थ्यौ त।
रानी त रानी नै बनाउँछु भने कि तिमीलाई अगाडि ख थप्नु बिर्सेछ नि त।
ठक्क कस्तो पै पाएछु, कस्ता कस्ता माग्न आएका थिए बिहे गरेको भए।
बेबी हेर, अब पैसा चाहिँ म पठाइदिनु सक्दिनँ कि मेरो काली प्यारी। अब तिमीलाई नि योचोटि चाहिँ म पैसाको साटो 20वटा उम्मा पठाइदिन्छु ल। ल तिमीलाई 20वटा उम्मा, ल ल तिमीलाई 20वटा है।
राखिदिएको, दुधवाला आयो बाहिर, गएको म।
कथा कहाँ यति मात्रै हो र, हाम्रो रामबाबुलाई भोलि फेरि बुढीको फोन आउँछ। ओ बेबी, मेरो 20वटा उम्माले काम गर त।
गर्यो नि, thank you बुढा, love you, thank you for your kiss.
कसरी म्यानेज गर्यौ त मेरो बुढी?
म्यानेज त भइहाल्छ नि, तपाईँ नि कस्तो, तपाईँको किस घरमा ल्याएँ है, अनि घरमा राखेँ, अनि दुधवालाको पैसा तिर्नु थियो, त्यसलाई 10 किस दिएँ। अनि सुन्नु न बुढा, सुन्नु न सुन्नु, अनि त्यसबाहेक है, अनि स्कुलको छोराको फी तिर्न गएँ नि त, अनि त्यहाँको स्कुलको प्रिन्सिपल सरलाई 5 किस दिएँ। अनि त्यो प्रिन्सिपल त कस्तो फटा रहेछ नि त, अर्को वर्षको फी पनि यही वर्ष दिनु भन्यो। अनि मैले चाहिँ अनि फेरि अर्को 5 किस पनि दिएँ, अनि जम्मा जम्मी 10 किस त्यो सरलाई दिएँ। कस्तो फटा, ट्युसन फी पनि माग्दो रहेछ।
मेरो बुढी, अब चाहिँ म बिहोस भएँ ल, मलाई सुन पानीले मुख छर्केर उठाए। त्यसपछिको रामबाबुको दिन यस्तै बितिरहेछ, के भन्नु।